दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो कार्यशैलीलाई नयाँ रूप दिने प्रयास गरिरहनु भएको छ। लामो समय बितिसक्यो, अझै पनि किन अन्तरिम सरकारले आफ्ना कामहरू अगाडि बढाइरहेको छैन भन्ने व्यापक जनगुनासो आइरहेको छ। जनगुनासो अनुसारको काम त भएको छैन नै, तर सुशीला कार्कीले बालुवाटारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गन्ध पनि नआओस् कतैबाट भन्ने शैलीबाट काम थालनी गर्नुभएको छ। सबभन्दा पहिले सामाजिक सञ्जाल परिवर्तन गरेर पीएम नेपालको नामबाट केपी शर्मा ओलीले जो सामाजिक सञ्जाल प्रयोग गरिरहनु भएको थियो, त्यो सामाजिक सञ्जाललाई सुशीला कार्कीले निरन्तरता दिनुभएको छैन। केपी शर्मा ओलीले पीएम नेपालको नामबाट प्रयोग गर्दै आएको सामाजिक सञ्जालको पासवर्डहरू उहाँले सुशीला कार्कीलाई उपलब्ध नगराउनु भएको कारणले गर्दा सुशीला कार्कीले आफ्नै नामबाट @PM Sushila Karki नामबाट आफ्नो काम सुरु गर्नुभएको छ। उहाँले ट्विटर एक्समा पनि @PM Sushila Karki भनेर सुरु गर्नुभएको छ र फेसबुकमा पनि त्यही नामबाट सुरु गर्नुभएको छ र यसरी सामाजिक सञ्जालमा अब सक्रिय बन्ने सुशीला कार्कीको चाहना व्यक्त भएको पाइन्छ। दर्शकबिन, अब यसपछिका क्रियाकलापहरू के हुने हुन् हेर्न बाँकी नै छ। तथापि सुशीला कार्कीलाई प्रधानमन्त्रीमा देख्दा बित्तिकै जेनजी भाइ बहिनीहरूमा जे आशा अपेक्षा पलाएको थियो त्यो आशा अपेक्षा देखिएको छैन। जो कामबाट देखिनु पर्ने हो, प्रधानमन्त्रीले देखाउने भनेको कामबाटै हो। बोलेर देखाउने कुरा त प्रचण्डले बोलेका थिए, केपी ओलीले बोलेका थिए, पञ्चायतकालका मरिचमान सिंहले पनि निकै बोल्थे, शेरबहादुर देउवाले पनि अलिकति नबुझिँदो पाराले बोले पनि बोलेकै थिए। धेरै प्रधानमन्त्रीहरू भोग्यो देशले, तर देशलाई र जनतालाई आवश्यक पर्ने खालको कार्यशैली कुनै पनि प्रधानमन्त्रीको देखिएन। हो, त्यही कुनै पनि प्रधानमन्त्रीबाट नदेखिएको कार्यशैली अन्तरिम सरकारको जिम्मेवारी सम्हालिरहेकी सुशीला कार्कीबाट देखियोस् भन्ने जेनजीका भाइ बहिनीहरूको चाहना हो पक्कै पनि। सबभन्दा पहिले प्रधानमन्त्री सुशीला कार्कीजीले बुझ्नुपर्ने कुरा के हो भने, म कसको प्रधानमन्त्री हुँ? निर्वाचित प्रधानमन्त्री त होइन। कसको चाहनाबाट म प्रधानमन्त्री भएँ? यति मात्र सुशीला कार्कीजीले अलिक गहिरिएर आत्ममन्थन गरेर गम्भीर बनेर देशको परिस्थितिलाई आकलन गरेर राजनीतिक दलका नेताहरूको अहिले अवस्था के भइराखेको छ त्यसतर्फ अलिकति फरक्क फर्केर हेरिदिएर आफ्नो विगतलाई पनि सम्झिएर संविधानका धारा उपधाराहरूलाई हेरेर समीक्षा गर्नुपर्छ। पहिला म कसरी प्रधानमन्त्री भएँ, कसको ताकतबाट म यो सरकारको नेतृत्व गर्न आइपुगेँ? अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले सोच्ने कुरा यो हो र सबै मन्त्रीहरूले पनि सोच्ने कुरा यही हो। यसैको जगमा टेकेर बोल्ने हो, अभिव्यक्ति दिने हो। कसैलाई चिढाउने खालका अभिव्यक्ति दिनु तत्कालको निम्ति शोभनीय छैन। सबैले थपडी बजाउने खालको अभिव्यक्ति चाहियो, सबैले थपडी बजाउने खालको कार्यशैली देखा पर्नु पर्यो। अहिले प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारबाट जो नयाँ कार्यशैलीको प्रारम्भ गर्नुभएको छ, सामाजिक सञ्जालमा केपी ओलीलाई अस्वीकार गर्दै उनले प्रयोग गरेका पीएम नेपालकै नामबाट केपी ओलीले प्रयोग गर्नुभएको थियो, त्यही पीएम नेपालको नामबाट केपी ओलीले प्रयोग गर्दै आएको पासवर्ड मागेर त्यही पासवर्डबाट पीएम नेपाल खोलेर यदि सामाजिक सञ्जालको प्रयोग गर्न थालेको भए सुशीला कार्कीको निरन्तरता केपी ओलीकै कामको निरन्तरता जस्तो देखिने थियो। किनभने पीएम नेपाल भन्नासाथ हिजो केपी शर्मा ओलीले बोलेका, उनले काम गरेका सबै दृश्यहरू, दृष्टान्तहरू, अभिव्यक्तिहरू त्यो सामाजिक सञ्जालमा पक्कै पनि आउँथे। त्यसकारण त्यो कसैले देख्न नपरोस्, नयाँ तरिकाले मेरो मात्र काम देखा परोस् भन्ने सोचका आधारमा नयाँ सामाजिक सञ्जालको आइडी तयार गरेर नयाँ आइडीमा प्रवेश गरिएको हो भनेर सुशीला कार्कीले आफ्नो प्रमुख सल्लाहकार अजय भद्र खनाल मार्फत सार्वजनिक गराउनु भएको छ। अजय भद्र खनालले यो कुराको जानकारी गराएका छन्, के कारणले नयाँ सामाजिक सञ्जाल खोल्नु पर्यो त पीएम नेपालको लागि भन्ने कुराको जवाफमा अजय भद्र खनालले अजय भद्र खनाल भने दर्शकवृन्द अहिले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँमाथि पनि प्रश्नहरू उठाइएका छन् धेरै। जिम्मेवारीमा रहेर काम गर्ने क्रममा देशको हितमा काम गरिन्छ कि गरिन्न, त्यसको आधारमा लेखाजोखा गरौँला। हिजो प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको भूमिकामा रहनुभन्दा पहिले अजय भद्र खनालले के लेख्नुभयो, के बोल्नुभयो, त्यसको आधारमा अहिले उहाँको वैचारिक धरातल बारेमा लेखाजोखा गर्नु उहाँमाथि नै अन्याय हुनेछ। हरेक व्यक्ति स्वतन्त्र छ, हरेक व्यक्तिले आफ्नो दृष्टिकोण बनाउन सक्छ। हामीले कस्तो दृष्टिकोण बनाउने, जिम्मेवारीमा नरहँदासम्म अभिव्यक्ति स्वतन्त्रता हो, दृष्टिकोण स्वतन्त्रता छ, वैचारिक स्वतन्त्रता छ। त्यो वैचारिक स्वतन्त्रताको उपभोग गर्ने क्रममा आफ्ना विचारहरू राख्न सकिन्छ। त्यो विचार राख्दाखेरि अजय भद्र खनालका सबै विचारहरू सबैलाई मन पर्नुपर्छ, सबैको चित्त बुझ्नुपर्छ भन्ने केही पनि छैन। कसैलाई चित्त बुझ्छ, कसैलाई नबुझ्न सक्छ। मैले बोलिरहेको छु, मेरो बोलाइमा कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई चित्त बुझ्दैन। मैले युट्युबकै च्यानलमा जो राखिरहेको हुन्छु मेरा प्रस्तुतिहरू, मेरा विचारहरू, मेरा धारणाहरू, यसमा कतिपयले मेरा प्रस्तुतिलाई मन पराइदिन्छन् त कतिपयले मन नपराउने पनि गरेको देख्छु मैले। मन नपराउनेहरूले मलाई झोले पनि भनिदिन्छन्, कहिले माओवादीको झोले भनिदिन्छन्, कहिले केपी ओलीको झोले भन्छन्, कहिले रवि लामिछानेको झोले भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको झोले भन्छन्, कहिले यो त राजावादी रहेछ पनि भन्छन्। मलाई विभिन्न कोणबाट विश्लेषण गर्ने दृष्टिकोण प्रस्तुत गर्न सक्छन् मान्छेले, सबैलाई स्वतन्त्रता छ। त्यसकारण मेरो प्रस्तुतिको आधारमा मेरो मूल्याङ्कन नगर्नुहोस् भन्छु म। मेरो कार्यशैलीलाई हेर्नुहोस् पहिले, मैले के काम गरिरहेको छु, मैले काम कसैको दलाली गरेको छु कि छैन, कसैको झोले बन्ने काम गरेको छु कि छैन। आज रवि लामिछानेको झोले बन्छु, भोलि केपी शर्मा ओलीको झोले बन्छु, भोलि फेरि सुशीला कार्कीकै झोले बन्न थाल्नु होला। किनभने आज मैले सुशीला कार्कीको कार्यशैलीबारे अलिकति केही चर्चा गर्दैछु, सकारात्मक चर्चा छ नि। राम्रो काम गर्दा त सकारात्मक चर्चा गर्न पाउनु पर्यो नि त, गर्नु पनि त पर्यो, त्यो न्यायिक विवेक पनि हो। अहिले सुशीला कार्कीले जस्तो बाढीको पूर्व सूचना जति जानकारी भयो त्यो जानकारीको आधारमा पूर्वाधारहरू तयार गर्नुभयो। गम्भीर दुर्घटना हुन नपाओस् भन्नको निम्ति उहाँले देशवासीकै नाममा सम्बोधन गर्नुभयो प्रधानमन्त्रीको हैसियतबाट, र उहाँले सबैलाई सचेत बनाउनु भयो। कुनै समस्या आइपर्यो भने खबर गर्न नहिचकिचाउनुहोस्, सङ्कोच नमान्नुहोस्, तपाईँहरूले खबर गर्न साथ उद्धार टोली तपाईँहरू कहाँ पुग्छ। सुशीला कार्कीले प्रधानमन्त्रीको हैसियतबाट यति सार्वजनिक गर्नु भनेको, यस्तो आह्वान गर्नु भनेको जनताप्रतिको जवाबदेहिताको पहिलो दृष्टिकोण हो यो। यसलाई त स्वागत गर्नु पर्यो कमसेकम हामीले। त यही काम गत वर्ष केपी शर्मा ओलीले किन गर्न सक्नु भएन त? अमेरिकामा हुनुहुन्थ्यो, यहाँ बाढीको वितण्डा देशभरि ठुलो कोलाहल मच्यो, त अमेरिकाबाटै फर्केर आउनुपर्ने तत्काल उहाँ लामो बसाइ बसिदिनु भयो, त्यही आलोचनाको विषय भयो केपी शर्मा ओलीको। यहाँ बाढीको वितण्डा भइसकेपछि ठुलो जनधनको क्षति भइसकेको अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गरेर आफ्नो भ्रमणलाई छोट्याएर तुरुन्त नेपाल फर्किदिएको भए त्यो बेला केपी शर्मा ओलीको आलोचना हुने थिएन। यो मैले गत वर्षको कुरो गर्दैछु, गत वर्षको हालसालकै विषय हो, यही आश्विन महिनामै बाढी आएको थियो गत वर्ष पनि। तर यो वर्षको बाढीभन्दा ठुलो बाढी थियो, ठुलो धनजनको क्षति गरायो र त्यो पूर्व तयारी नभएको कारणले गर्दा पनि धनजनको क्षति भयो भन्ने बुझाइ त आम रूपमा जनताको रह्यो गत वर्षको कुरा गर्दा। त्यसको आधारमा त्यसले एउटा धक्का दियो, त्यसले एउटा महसुस गरायो। अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्रीलाई उहाँले सचेततापूर्वक अहिले फेरि गत वर्षको दुर्घटना दोहोरिन नपाओस् भन्नको निम्ति हरेक ठाउँमा पूर्वाधार त तयार गरियो, तर पूर्वाञ्चलतर्फ अलिकति केही क्षति भयो। त्यो क्षति भएको जानकारी पाउन साथ गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री जाने तयारी गरेको पनि सुनियो। त प्रधानमन्त्री तत्कालीन अवस्थामा केपी शर्मा ओलीले हेलिकप्टरबाट निरीक्षण गरेको देखिन्थ्यो, तर यसपटक गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री विमान कम्पनीबाट जान खोज्दाखेरि टिकट पाइएन भन्ने कुरा आइरहेको छ। टिकट नपाएर नजानु भएको हो भने त्यो पनि दुर्भाग्यपूर्ण हो, किनभने संयोजनको अभाव हो यो। सरकारले दुईटा मन्त्रीहरू पहिरोबाट पीडितहरूको उद्धारको निम्ति निरीक्षण गर्न जानको लागि टिकट पाएनन् भन्ने जो समाचार बाहिरिएको छ, आलोचना गर्नुपर्ने विषय यो हो नै। अतिरिक्त यात्रुहरू त्यसमा भरेर भए पनि, भर्न दिएर भए पनि मन्त्रीहरू कुनै कार्यक्रम लिएर जाने बेलामा त्यो पनि उद्धार कार्यालय निरीक्षण गर्नको निम्ति जाने भने त महत्त्वपूर्ण काम थियो। त्यस्तो कामको निम्ति जान खोज्दाखेरि टिकट पाइएन भनेर पन्छिनु भनेको त्यो गृह मन्त्रालयको ठुलो कमजोरी हो र सम्भवतः पर्यटन मन्त्रालयको पनि त्यसलाई कमजोरी मान्न सकिन्छ, किनभने विमानहरू पर्यटन मन्त्रालयको मातहतमा हुन्छन्। दर्शकवृन्द, त विषयान्तर नगरौँ। दर्शकवृन्द, अहिले मैले खास गरेर प्रधानमन्त्री सुशीला कार्कीको कार्यशैली बारेमा थोरै चर्चा गरौँ भन्ने सोचेको मैले। उहाँले केपी ओलीको जस्तो कार्यशैली म गर्दिनँ, म फरक कार्यशैलीका साथ आफूलाई प्रस्तुत गर्छु भन्ने जो सार्वजनिक अभिव्यक्ति आफ्नो प्रमुख सल्लाहकार मार्फत सार्वजनिक गराउनु भएको छ उहाँले, त्यसको पहिलो दृष्टान्त उहाँले देखाउनु भएको छ सामाजिक सञ्जाल प्रयोग गरेर। मैले भनिसकेँ, सामाजिक सञ्जाल ट्विटर एक्स मार्फत उहाँले सार्वजनिक गराउनु भएका केही सन्देशहरू म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले सुशीला कार्कीजीले सूचना नै जारी गर्नुभएको छ। यो 19 गते आइतबारको दिन उहाँले सार्वजनिक गर्नुभएको सूचना छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको आधिकारिक सामाजिक सञ्जाल आजका मितिदेखि देहाय अनुसार रहेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। एक्समा @PM Sushila Karki, यो छुट्टिएको छैन, सँगसँगै छ, र फेसबुकमा PM Sushila Karki र pmonepalnew@gmail.com यो इमेल आइडी रहेको छ, pmonepalnew@gmail.com। र इन्स्टाग्राम पनि उहाँले सामाजिक सञ्जालको रूपमा प्रयोग गर्ने जानकारी गराउनु भएको छ। त्यसको आइडी छ pm.sushila.karki, pmonepalnew@gmail.com mail ID रहेको छ। रविलाल शर्मा, सहसचिव प्रवक्ता, सिंहदरबार प्रधानमन्त्रीको सचिवालयबाट यो लेटर प्याडमै सार्वजनिक भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले एक्स आइडी सार्वजनिक गरेको पहिलो सन्देशको रूपमा आएको छ, मैले पढेर सुनाइसकेँ। त्यसपछि उहाँले राख्नु भएको सन्देश छ, अत्यधिक वर्षाका कारण इलाम लगायतका स्थानमा भएको विपद र जनधनको क्षतिले मलाई दुखी तुल्याएको छ। यस कठिन घडीमा दिवंगत आत्माहरूको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। त्यसपछि उहाँले राख्नु भएको छ, यस घडीमा राहत र उद्धार कार्यमा अहोरात्र खटिनुहुने सबैको उच्च कदर गर्दछु। विपत्तिको सामना गर्ने क्रममा नेपाली जनताले देखाउनु भएको धैर्य र सहयोग सराहनीय छ, जसका लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै प्रभावित क्षेत्रहरूमा राहत वितरण जारी रहेको जानकारी गराउन चाहन्छु। त्यसपछि दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा बाढीको क्षतिबाट भएको सन्दर्भमा उहाँले एउटा सन्देश सार्वजनिक गर्नुभएको छ। त्यो नरेन्द्र मोदीको सन्देशलाई फलो गर्दै प्रधानमन्त्री सुशीला कार्कीले नरेन्द्र मोदीलाई धन्यवाद दिनुभएको सन्देश छ। र त्यसपछिको सन्देशमा छ, अत्यधिक बर्खाका कारण इलाम लगायतका स्थानमा भएको विपद र जनधनको क्षतिले मलाई दुखी तुल्याएको छ। यस कठिन घडीमा दिवंगत आत्माहरूको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। त्यसपछिको मैले यो भिडियो बनाउँदै गर्दा 14 घन्टा अगाडि अर्को प्रधानमन्त्री सुशीला कार्कीको सन्देश छ। यस घडीमा राहत र उद्धार कार्यमा अहोरात्र खटिनुहुने सबैको उच्च कदर गर्दछु। विपत्तिको सामना गर्ने क्रममा नेपाली जनताले देखाउनु भएको धैर्य र सहयोग सराहनीय छ, जसका लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै प्रभावित क्षेत्रहरूमा राहत वितरण जारी रहेको जानकारी गराउन चाहन्छु। यति मात्रै छ। एक्स अकाउन्टमा प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक गराउनु भएका सन्देशहरू। त नेपाली जनताको चाहना के हो भन्ने कुरा जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले सडकमा अभिव्यक्त गरिसकेका छन्। दर्शक, यही जेनजीका भाइ बहिनीहरूले सडकबाट जे माग राखेका थिए ती मागहरूलाई पूर्ववर्ती सरकारका नेतृत्वदायी व्यक्तित्वहरूले सम्बोधन गरेर अगाडि बढिदिएको भएपछि निश्चित रूपमा जनतामा यो खालको विस्फोट हुने थिएन, जो विस्फोट भाद्र 23 र 24 गतेको दिनमा देखा पर्यो। भाद्र 23मा के भयो भनिरहनु परेन, धेरै पटक चर्चा गरिएको छ। मैले सामाजिक सञ्जाल हेर्दै गर्छु दर्शकबिन, साँचो अर्थमा भन्ने हो भने म साह्रै अलि भावुक बन्छु। म भावुक बन्ने क्रममा सामाजिक सञ्जालमा ती रोइरहेका आमाहरूको आर्तनाद सम्झिन्छु, ती रोइरहेका बाबुहरूको वेदना सम्झिन्छु, देख्छु, उहाँहरू रोइरहेको देख्छु। मैले कोही भाइ गुमाएका दिदीहरूको चिच्याहट देख्छु, रोइरहेको देख्छु, धिक्कारिरहेका छन् उनीहरूले। भाद्र 23 गतेको दिन पटापट टाउका र छातीमा गोली हानेर सडकमा ढालिए युवाहरू। तिमीहरूको मुटु छैन, तिमीहरूका सन्तान छैनन्, ए गोली हानेर मार्ने हत्याराहरू, तिमीहरूका घरमा तिमीहरूका छोराछोरी छैनन्, तिमीहरूका भाइ बहिनी छैनन्। मेरो भाइलाई, मेरो छोरालाई, मेरो छोरीलाई तिमीहरूले टाउकोमा र छातीमा ताकी ताकी गोली हानेर शहीद नामाङ्करण गरेर 15 लाख रुपियाँ राहतको घोषणा गर्छौ। म तिम्रा छोराछोरीलाई गोली हानेर मार्छु, म 15 करोड दिन्छु तिम्रा छोराछोरीलाई मारेर, मार्न पाउँछु। आज बिहान मैले एउटा भाइ गुमाएकी दिदीको वेदना सामाजिक सञ्जालमा सुन्दै थिएँ, आँखाबाट आँसु बगाउँदै थिइन्, चिच्याउँदै थिइन्, रुँदै थिइन्। मैले के गर्न सक्छु र? केपी ओलीले नेतृत्व गर्नुभएको सरकारले ताकी ताकिकन युवाहरूको टाउको र छातीमा गोली वर्षायो। तर पनि केपी ओलीले राति मन्त्री परिषदको बैठक बसालेर निर्णय सार्वजनिक गर्नुहुन्छ। संसद भवन कब्जा गर्न आउन लागे हुनाले त्यहाँ हिंसा तोडफोड नहोस् भन्नको निम्ति संसद भवनको रक्षाको निम्ति प्रहरीलाई गोली चलाउनु परेको हो। धिक्कार छ। यति मानवीय संवेदना गुमाएका व्यक्ति नेकपा एमालेको अध्यक्ष रहेछन् भन्ने कुरा यही अभिव्यक्तिबाट जानकारी हुँदैन। 19 जनाले त्यस दिन शहादत प्राप्त गरेका छन्, 19 जना सडकमा ढलेका छन्। उनीहरू सडकमा ढल्नुको कारण अलिकति माफी माग्लान्, म आयोग गठन गर्छु, यो छानबिन गर्छु, यो गर्न नहुने काम कसरी भयो, यो टाउकैमा र छातीमा ताकी ताकी गोली कसले हान्यो, प्रहरीले चलाउनै सक्दैन, प्रहरीसँग नभएको गोली हो भनेर जसरी धेरै पछि आएर केपी शर्मा ओलीले बोल्नुभयो, महसुस गर्नुभयो धेरै पछि। तर त्यही दिन उहाँले भाद्र 23 गतेकै दिन मन्त्री परिषदको बैठक बसालेर यही कुरो बोलिदिएको भए कति राम्रो हुन्थ्यो, कस्तो सन्देश जान्थ्यो। तत्काल न्यायिक छानबिन आयोग गठन गरिदिएको भए के हुन्थ्यो। मैले चैत्र 15 गतेको घटनामा पनि न्यायिक छानबिन आयोग गठन गर्नुहोस्, यो गोलीकाण्ड दुर्गा प्रसाईले चलाएको होइन, रविन्द्र मिश्रले चलाएको होइन, धवल शमशेर जबराले चलाएको होइन, उनीहरूलाई किन पक्राउ गरेको? मैले यो आवाज उठाएको थिएँ। तर केपी ओलीको अहङ्कारले कसैको सुझाव सुन्ने अवस्थै थिएन। उहाँमा यस्तो अहङ्कार उत्पन्न भइसकेको थियो कि हिटलरी फासिजमतर्फ उहाँको शासनको गन्तव्य देखा परिरहेको। इतिहास पढेको कुरा हिटलरले यस्तै गर्थे, हिटलरले सुन्दैनथे कतैतिर पनि कसैका कुरा। उहाँलाई अरूका कुरा सुन्ने त कुरै छोडौँ, अलिकति पनि म शासकीय भूमिकामा छु, म देशको प्रधानमन्त्री छु, मबाट जनताले ठुलो आशा गरेका छन्, त्यसकारण जनतालाई निराश बनाउन हुँदैन, मैले अन्याय गर्नेलाई कारवाही गर्नुपर्छ। यति सोचका आधारमा चैत्र 15 गतेको घटनालाई उहाँले हेरिदिएर न्यायिक छानबिन आयोग गठन गरेर वास्तविक दोषी को हो? गोली त चलेकै हो, जनताको हातमा बन्दुक थिएन, कसले गोली चलायो त? नेपाल प्रहरीको प्रवक्ताले पत्रकार सम्मेलनै गरेर प्रहरी हेडक्वार्टरबाट सार्वजनिक गरेका छन्, 110 राउन्ड गोली चल्यो, स्वचालित SLR पड्काइएको थियो, त्यो पड्किएको बन्दुकले अलि लापरवाहीपूर्वक गोली चलेको कारणले गर्दा सडकमा पैदल हिँडिरहेका यात्रुहरूलाई पनि गोली चल्यो भनेर त प्रवक्ताले नै सार्वजनिक गरेका छन्। अनि अरूलाई नक्कली मुद्दा किन? अझ नक्कली मुद्दा मात्र होइन, धरपकडै। दुर्गा प्रसाईलाई त अझ भारतीय सीमाबाट पक्राउ गराएर ल्याइयो। उनीहरूले कार्यक्रम आयोजना गर्नु मात्र अपराध त थिएन, कार्यक्रम आयोजना गर्न सरकारले नै अनुमति दिएको थियो। सरकारले अनुमति दिइसकेपछि सरकारले संरक्षण गर्नु पर्दथ्यो। यदि चैत्र 15 गतेको घटनालाई अलिकति मात्रै पनि विवेक प्रयोग गरेर न्यायिक छानबिन आयोग गठन गरेर त्यहाँका दोषीहरूलाई कारबाहीको दायरामा तानिदिएको भए भाद्र 23 गतेको दुर्घटना हुने नै थिएन। त्यो किसिमको गोली चल्ने थिएन जुन किसिमको चल्यो।
एउटा बिचरा सबिन महर्जन चैत्र 15 गते मारिनै नपर्ने अवस्थामा मारिएका छन्। एक्लै सडकमा हिँडिरहेका थिए उनी। उनलाई कहाँबाट किन गोली लाग्यो? पत्रकार सुरेश रजक आगजनी हुँदै गर्दाको घरमा मरे। उनको हातबाट मोबाइल भेटियो जलेको अवस्थामा, क्यामेरा किन भेटिएन? पत्रकारले क्यामेरा पनि बोकेका थिए भन्ने कुरो पनि आइरहेको छ। फोटोग्राफर हुनु नि, क्यामेरा कहाँ गयो त? जलिरहेको घरमा उनलाई मारिएको थियो, मारिसकेपछि त्यो घरमा आगो लगाइएको भन्ने कुरा घटनास्थल प्रकृति मुचुल्काले स्पष्ट रूपमा देखाउँछ। कारण त्यही घरको छतबाट अश्रु ग्यासका फोहराहरू प्रयोग गरिएको थियो, त्यही घरको छतबाट हवाई फायर वर्षाइएको थियो, त्यही घरको छतबाट गोली चलाइएको थियो। कसले चलाएको थियो त्यो गोली? छानबिनको विषय थिएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सबै अपराधीहरू को हुन् मलाई थाहा छ। अपराधी त ज्ञानेन्द्र शाहलाई देखिरहेका थिए केपी ओलीले, अपराधी नवराज सुवेदीलाई देखिरहेका थिए। अब यी तीनजना अघि मैले नाम लिइसकेँ, दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर जबरा लगायतकाहरू जति पक्राउ गरिएका छन् अझै पनि प्रहरी हिरासतमा छन्, जेलमा छन् कतिपय। उनीहरूको रिहाईतर्फ केपी ओली नेतृत्वको सरकारले त सोचेन सोचेन, त्यो नक्कली मुद्दाको घेराबन्दीमा परेका बिचराहरू उनीहरूलाई कमसेकम अन्तरिम सरकार आइसकेपछि सबभन्दा पहिलो टार्गेट त त्यहाँ जानुपर्ने हो नि त। पूर्ववर्ती सरकारले अन्यायपूर्वक चलाइएका मुद्दाहरूको खारेजीतर्फको प्रक्रियामा किन प्रवेश गर्दैन? जेएनजीका आन्दोलनकारी भाइ बहिनीहरूले सडकबाट गरेको माग त यो पनि हो नि त, सरकारले अन्याय गर्यो, सरकारको अन्यायमा पिल्सिएका जनतालाई न्याय देऊ, यही त हो के सडकको माग त। खोइ त न्याय दिएको? प्रधानमन्त्री सुशीला कार्कीजीले तात्कालिक अवस्थालाई मात्रै सम्बोधन गरेर अगाडि बढ्ने प्रक्रिया देखाउनु भयो। यो एक्समा जो बाढी पीडित र पहिरोबाट पीडितहरूलाई जो सम्बोधन गरेर एक्समा राख्नु भएको छ, यतिले मात्र आन्दोलनकारी जेनजी भाइ बहिनीहरूलाई चित्त बुझिरहेको छैन। आम नेपाली जनतामा असन्तोष विकसित भइरहेको छ, असन्तोष प्रकट भइरहेको छ। त्यो असन्तोष कसरी विस्फोट भइरहेको छ भन्नेतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। हामीले खोजिरहेका छौँ अहिले अन्तरिम सरकारले सिंहदरबारमा कसले आगो लगायो, सर्वोच्च अदालतमा कसले आगो लगायो, संसद भवनमा कसले आगो लगायो, यी नेताहरूका घरहरूमा कसले आगो लगायो, विभिन्न जिल्लाहरूमा पार्टीका कार्यालयहरूमा कसले आगो लगायो, प्रहरीका बुथहरू परिसरहरूमा कसले आगो लगायो, यी अपराधीहरूको खोजी गर्दैछ। कसले आगो लगायो भनेर खोज्नुभन्दा भाद्र 23 गते गोली कसले चलायो, मुख्य प्रश्न त्यो हो। भाद्र 23 गतेको दिन जेनजीका भाइ बहिनीहरूलाई सडकमा उत्रिनु पर्ने परिस्थितिको सिर्जना कसले गरायो? त्यसैले जलायो सिंहदरबार। त्यसैको कारणले होइन र सिंहदरबारमा आगो लागेको। कसले जलायो भनेर खोजी गर्नुको त कुनै औचित्य नै देखिँदैन। आन्दोलनले जलायो। त्यो आन्दोलनले जलाउने अवस्थामा नेपाली सेना सडकमा निस्किन सक्ने अवस्था थिएन। प्रहरीका कोही पनि देखेपछि आन्दोलनको निशानामा पर्थे भने सेना कसरी निस्किन्छ? यदि सेना पनि प्रहरी जस्तै दमनको रणनीतिमा सडकमा उतारिएको भए कति नेपाली जनता मारिन्थे होला, त्यो कल्पना गरौँ। जब नेपाली जनता सेनाको गोलीबाट मारिन्थे त्यो अवस्थामा सेनातर्फ पनि त हताहती हुन्थ्यो होला। जसरी प्रहरीतर्फ हताहती त भयो नि त, प्रहरीहरू मारिए, त्यो बेलामा कत्रो नरसंहार हुन्थ्यो होला, जनताको ठुलो रुवाबासी हुन्थ्यो नि त त्यो बेला। त्यसकारण अहिले अन्तरिम सरकारको नेतृत्वमा पुगेका मन्त्री प्रधानमन्त्रीहरूले त्यो भयावह परिस्थिति सिर्जना हुन पाएन। सेनाले बल प्रयोग गरेको भए के हुन्थ्यो, देश कहाँ पुग्थ्यो? सेनाले जनतामाथि गोली चलाएको भए सेनाले सिंहदरबार किन बचाएन? नजिकै भद्रकाली छ, नजिकै सिंहदरबार छ, सेनाले सर्वोच्च अदालत किन बचाएन? सेनाले बचाउन प्रयास गरेको भए पहिले त गोली नै चलाउनु पर्थ्यो, मार्नै पर्थ्यो नागरिकहरूलाई। त सेनाले मार्न थालेको भए कति मर्थे होला, हामी कल्पना गरौँ। त्यसकारण यो अनुमानको भरमा कसैमाथि दोषारोपण गर्नु फरक पाटो छ। तथापि परिस्थितिको आकलन गर्ने हो भने काबुभन्दा बाहिरको अवस्था थियो। भाद्र 23 ले सिर्जना गरेको भाद्र 24 को आन्दोलन हो। त्यो भाद्र 24 को आन्दोलनलाई सामान्य रूपमा आकलन गर्नु हुँदैन। कोही नेता त्यस दिन भेटिएको भए नेताको अस्वाभाविक निधन हुन्थ्यो, मारिन्थे नेताहरू। त्यति आक्रोश जनतामा विस्फोट भएको थियो। क्रमिक रूपमा पूर्ववर्ती सरकारको कार्यशैली र अहिले अन्तरिम सरकारको कार्यशैलीमा फरक भएन भन्ने गुनासो व्यापक रूपमा आइरहेको छ। त्यो गुनासो मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेनप्रति र बालेनले अगाडि सारेका सुदन गुरुङप्रति पनि आक्रोशको ज्वाला दन्किँदै गइरहेको छ। अन्तरिम सरकारप्रति मात्र होइन, मेयर बालेनले आन्दोलनलाई समर्थन गरेका थिए, आन्दोलनलाई भड्काउने काम पनि गरेका थिए। जेनजी भाइ बहिनीहरू, अब तपाईँहरूले आगजनी नगर्नुहोस्, तोडफोड नगर्नुहोस्, हत्याराहरू भागिसके, तपाईँहरू अब घर फर्किनुहोस्, तर तपाईँहरूले अब सेनासँग वार्ता गर्नुहोस्। सेनासँग वार्ताको टेबलमा बस्नुभन्दा पहिले तपाईँहरूले संसद विघटनको माग गर्नुहोस्। मेयर बालेनको उर्दी थियो यो, सामाजिक सञ्जाल मार्फत उहाँले जारी गर्नुभएको उर्दी थियो। यसले पनि देखाइरहेको थियो कि आन्दोलनको अगुवाई अदृश्य तरिकाले मेयर बालेनले गरिराख्नु भएको छ भन्ने कुरा। अहिले बालेनका विरोधीहरूले बालेनलाई कारबाहीको दायरामा तान्नुपर्छ। यो 23 र 24 गतेको जे जति क्षति भयो, यो क्षतिको जिम्मेवारी मेयर बालेनले लिनुपर्छ भनेर आइरहेको छ। मेयर बालेन अहिले सार्वजनिक रूपमा देखिन सक्ने अवस्थामा हुनुहुन्न, उहाँ लुकेर हिँड्नुपर्ने अवस्थामा हुनुहुन्छ। यो परिस्थितिको सृजना कसले गरायो? जेनजीका आन्दोलनकारीहरूले सडकबाट व्यक्त गर्न खोजिरहेको जे आवाज थियो अथवा उनीहरूको जो माग थियो, त्यो मागलाई पूर्ववर्ती सरकारले सम्बोधन मात्र गरिदिएको भए पहिलो माग सामाजिक सञ्जाललाई खुला गर, प्रतिबन्ध नलगाऊ। दोस्रो माग भ्रष्टाचारीहरूलाई कारबाही गर। यो त स्वाभाविक थियो। प्रत्येक राजनीतिक पार्टीका नेताहरूको चुनावी घोषणापत्रमा भ्रष्टाचार विरुद्धका आवाज बोलिएका छन् छैनन्? सबै पार्टीका दस्तावेजहरूमा लेखिएका भ्रष्टाचार विरुद्धका जो आवाज छन् ती आवाजहरूलाई मात्र राजनीतिक पार्टीका नेताहरूले सम्बोधन गर्ने प्रयास गरिदिएको भए जेनजीहरूको आन्दोलन उठ्थ्यो र सबैमा सन्तुष्टि हुन्थ्यो नि त। ए राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक लिइरहेका छन्, यिनीहरूले जनताको आवाजलाई सम्बोधन गरिरहेका छन्, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानिरहेका छन्, त्यसकारण अब अलिकति केही संयमता अपनाउनु पर्छ भन्ने सोचाइ त सबैमा आउँथ्यो नि। त्यो जेनजीका भाइ बहिनीहरूमा पनि आउँथ्यो। युवा जोस हो, युवा जोसलाई सम्बोधन गर्नुको साटो उनीहरूले प्रयोग गर्ने सामाजिक सञ्जाललाई आक्रमण गरिदिएपछि त्यसको झटारो त आउने नै भयो नि त। त्यसैले दर्शकवृन्द, हामीले अपेक्षा गरेको के हो भनेपछि हामी भन्नाले मैले आम नेपाली जनताको तर्फबाट एउटा भावुक सन्देश जो आइरहेका हुन्छन् ती भावुक सन्देशहरूलाई सम्बोधन गर्ने कसरी त भनेपछि परिवर्तनको सङ्घारमा देशलाई पुर्याउने हो। परिवर्तन भनेको के? भ्रष्टाचारीहरूलाई कमसेकम कानुनी दायरामा तान्नु पर्यो, भ्रष्टाचारको छानबिन गर्न आयोग गठन गरिदिनु पर्यो अन्तरिम सरकारले। एजेन्डा चुनाव हो, राष्ट्रपतिले दिएको अन्तरिम सरकारको कार्यादेश चुनाव हो। चुनावलाई निष्पक्ष गराउनु अन्तरिम सरकारको जिम्मेवारी हो कि होइन? निष्पक्ष र भयरहित चुनाव सम्पन्न गराउने हो, राष्ट्रपतिको कार्यादेश त्यही हो। निष्पक्ष र भयरहित चुनाव सम्पन्न गराउनको लागि सबभन्दा पहिले भ्रष्टाचारीहरूले जो थुपारेको अकुत सम्पत्ति हो त्यो अकुत सम्पत्ति चुनावमा दुरुपयोग गर्न नपाइयोस्, राज्यको कब्जामा तानौ त्यो सम्पत्ति। जबसम्म भ्रष्टाचारीहरूको सम्पत्ति राज्यको कब्जामा लिइँदैन र भ्रष्टहरूलाई कानुनको दायरामा तानिँदैन तबसम्म भयरहित निष्पक्ष चुनाव हुन्छ भनेर आशा गर्न सकिने अवस्था छैन। दर्शकवृन्द, एउटा कुरा। अर्को कुरो, लुटिएका नेपाली जनतालाई न्याय कसरी दिने त? सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनतर्फ अन्तरिम सरकारको के छ कार्यक्रम? कार्यक्रम तय गर्नु पर्यो कि परेन? यो पनि निष्पक्ष चुनाव गराउने एउटा मार्गरेखा हो, किनभने सबै बचत गरेको रकम जति लुटिएको छ, सहकारी सञ्चालकहरूले लुटेका छन्, त्यो लुटिएको रकम बचतकर्ताहरूको फिर्ता नगर्ने हो भने ती बचतकर्ता, सहकारीका बचतकर्ताहरू मध्येबाट पनि त चुनावमा उम्मेदवार हुन चाहने व्यक्तित्वहरू होलान्, उनीहरूले कहाँबाट खर्च गर्ने त? सरकारले अनुमति दिएर सहकारी सञ्चालन गरेका हुन् नि त सञ्चालकहरूले। अनुमति दिएर सञ्चालन गरेका सहकारी सञ्चालकहरूले बचतकर्ताहरूको रकम लुटेपछि त्यो लुटिएको रकम दिलाउने जिम्मेवारी राज्यको होइन, सरकारको होइन। त्यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको गम्भीरता खोइ। पूर्ववर्ती सरकारले गम्भीरता नदेखाएकै कारणले गर्दा पटक पटक सहकारीका बचतकर्ताहरू माइतीघर मण्डलामा आएर धरना बसेनन्।
2 महिनासम्मको पैदल यात्रा गरेर खुट्टा पटपट्टि फुटाउँदै नाङ्गो खुट्टा पैदल यात्रा गरेर आएका थिए। लामो समयसम्म पुसको कठ्याङ्ग्रिदो जाडोमा उनीहरू माइतीघर मण्डलामा धरना बसेका थिए, तर पूर्ववर्ती सरकारले उनीहरूको आवाजलाई सम्बोधन गर्नतर्फ कुनै ध्यान दिएन। यसलाई सम्बोधन गर्ने कि नगर्ने अन्तरिम सरकारले गर्नु पर्यो कि फेरि पनि पैदल यात्रा गरेर आउनुपर्छ उनीहरू? त ती सबै समस्याहरू सङ्ग्रहित भएर एकैपटक जेजीको आन्दोलनबाट विस्फोट भएको यो कुरालाई बुझ्नु पर्यो। सबभन्दा पहिले अन्तरिम सरकारका जिम्मेवारीमा पुगेका प्रधानमन्त्री र मन्त्रीहरूले यति कुरा पनि बुझ्न नसकिदिने हो भने आन्दोलन त फेरि पनि हुन्छ, फेरि पनि हिंसा र तोडफोडहरू हुन्छन्। जति सुकै सिँगार पटार गर्नु सिंहदरबारलाई, त्यो सिंहदरबारमा फेरि आगो लाग्छ, असन्तुष्टिको विस्फोट त हुन्छ हुन्छ। सबभन्दा पहिले असन्तुष्टिलाई सम्बोधन गर्नतर्फ अन्तरिम सरकारको मन्त्री परिषदले ध्यान पुर्याउनु पर्यो, समयमै बुद्धिको बिर्को खोल्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।